नमस्कार, फेरि तपाईहरुलाई स्वागत छ हाम्रो च्यानलमा। आज हामीले चाहिँ एकदमै साहसी व्यक्ति पनि भन्न चाहन्छु म। उहाँ एकदमै मायालु, दयालु, साहसी, के के भन्नुपर्ने सबै शब्द भन्दा पनि उहाँलाई कम नै हुन्छ। उहाँ एकदमै प्रेम बिष्ट सर हुनुहुन्छ। उहाँले सर्पहरूलाई चाहिँ जोगाएर सर्पलाई चाहिँ नमारौँ, आफू पनि नमरौँ र सर्पलाई पनि नमारौँ भन्ने हिसाबले एउटा लागि परेर चाहिँ गरिराख्नु भएको छ। उहाँ अहिले वन कार्यालय उर्लाबारीमा छौँ हामी। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ धेरै सर्पहरू चाहिँ यहाँ तल उहाँले धेरै विषालु सर्पहरू राख्नुभएको छ, चाहिँ सुरक्षाको लागि गराइराख्नु भएको छ। र यो सर्प अगाडि देख्दै हुनुहुन्छ तपाईँहरूले। हामी प्रेम सरलाई नमस्कार सर।
हजुर नमस्कार।
यो अहिले हातमा बोकिराख्नु भएको छ सर्प होइन, यो सर्पको नाम के भन्छ सर?
हजुर,
के नाम?
यसलाई चिचिन्डे भन्छ होइन?
नेपालीमा चिचिन्डे भन्छ।
हजुर, चिचिन्डे भन्छ। यसले के छ भने धेरै मान्छेले चाहिँ यो करेत भनेर चाहिँ यसले टोक्न बित्तिकै हस्पिटल जाने गर्नु भएको छ। यो करेत होइन, यसलाई करेत भनिँदैन होइन, यो नन
करेत भने यो।
करेट सर्प जस्तै हेर्दा चाहिँ होइन,
हजुर हजुर हेर्दा त्यस्तो छ, करेत होइन, यो नन भेनमस हो।
तपाईँलाई भर्खरै पनि हातमा टोक्यो नि त, हामीले देखिरहेको थियौँ होइन।
हजुर टोक्यो होइन, टोक्छ। म के भन्न चाहन्छु भने यो सर्प चिन्नुहोस्, यसको शरीर चिन्नुहोस्। प्रायः यो टोयलेटको उसमा हुन्छ होइन, घरमा हुन्छ, माथि भित्ती खान आएको हुन्छ, के अरे टोयलेटको उसमा चाहिँ त्यो ठुलो साङ्लाहरू आएको हुन्छ, त्यसलाई खान आएको हुन्छ, यो चर्न आएको हुन्छ होइन।
हजुर
तर यो कस्तो भने हजुरको यसले टोक्न बित्तिकै नआत्तिनुहोस्। यसले टोक्न बित्तिकै चाहिँ धेरै मान्छे हस्पिटल गएर चाहिँ खर्च भएको देखिरहेको छु मैले। एउटा सामान्य सर्पले टोक्दाखेरि आत्तिनुभयो भने तपाईँहरूको चाहिँ 8-10 हजार रुपियाँ खर्च भएको छ। एउटा पैसा हुनेको लागि त त्यो केही होइन, पैसा नहुनेको लागि एकदमै ठुलो रकम हो। कसरी तपाईँहरूले चाहिँ उ गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरू नडराउनुहोस्।
हजुर,
यसले टोक्छ, यसले टोक्छ। हेर्नुहोस्, यहाँ टोकिहाल्यो भने पनि हेर्नुहोस् है, हेर्नुहोस्, ए हेर्नुहोस्, टोक्यो होइन। टोक्दाखेरि यसको विष लाग्दैन है। तपाईँहरू एकदम निडर हुनुहोस्, निडर हुनुहोस्, निडर भएर चाहिँ तपाईँ गर्नुहोस्। तपाईँलाई के छ भने यसले टोक्ने भनेको मान्छेलाई जानकारी दिएको, तर यसको विष लाग्दैन। हस्पिटल नजानुहोस्, धैर्य गर्नुहोस्, यसको विष हुँदैन। तपाईँहरूको किन विपत्तामा चाहिँ 8-10 हजार रुपियाँ सक्यो नसकियोस्, नलागोस्, तपाईँहरूको 5 पैसा खर्च नहोस् सर्पले।
तपाईँलाई अहिले यहाँ हातमा टोकिराख्दा पनि अब अघि दुई तिनचोटि टोकिसक्यो होइन।
हजुर टोक्छ, यसको विषै हुँदैन। यहाँ हेर्नुहोस् न, विषै हुँदैन।
यसले दाँत काट्दैन।
दाँत गाड्छ कि, तर पनि उसले के छ भने उसले टोक्ने अवस्था भनेको टेकिन्छ नि, त्यतिखेर टोक्ने हो। उसलाई दुखेन भने उसले पनि टोक्दैन। उसले पनि मलाई यो यसरी गर्छ, उसले त्यो आङ गर्नुको कारण चाहिँ के छ भने यता नआइज भन्न खोजेको हो, मलाई बा चोट लाग्छ कि भनेर ऊ डराएको हो, मलाई जानकारी दिएको हो, तर उसले टोक्छु भनेर टोकेको होइन।
यो सर्पको भावनालाई तपाईँ मजाले बुझ्नुहुन्छ, नजिकबाट बुझ्नुहुन्छ होइन।
हजुर एकदमै, हजुर एकदमै।
यो कसरी अब तपाईँले कसरी चाहिँ यो सर्पको सबै कुरा तपाईँ बुझ्नुहुन्छ, सर्पले के गर्दैछ भन्ने कुरा चाहिँ बुझेरै पनि तपाईँले गरिराख्नु भएको हुनसक्छ।
यस्तो हजुर के छ भने वास्तविक त म धेरै वर्ष भयो यस्तो सर्पहरू चाहिँ रेस्क्यु गरेको, यस्तो सर्पहरू बचाएको, सर्प मार्नु हुँदैन भनेर लागि परेको। नेपालमा चाहिँ सर्प मार्नु हुँदैन भनेर सर्प पहिले रेस्क्यु गर्ने मान्छे पनि मै हुँ। सर्प रेस्क्यु गरेर चाहिँ तपाईँको चाहिँ सर्प संरक्षण गर्ने पहिलो मान्छे पनि मै हुँ। मभन्दा अगाडि कोही पनि हुनुहुन्न थियो, पछि आएर अहिले अब दुई चारजना चाहिँ उ गर्नुहुँदैछ। र नेपालमा एन्टी स्नेक भेनम बनाउनु पर्छ, नेपाली जनताको सेवा गर्नुपर्छ भनेर चाहिँ लागि परेको मान्छे पनि मै हुँ।
हजुर,
धेरै वर्षदेखि गरिरहेको छु। अहिले हाम्रो एन्टी स्नेक भेनम बनाउने कम्पनीको गृह कार्य सुरु भइसकेको छ। के अरे सुनसरी 1 नम्बर प्रदेशको सुनसरी जिल्लाको के अरे बराह क्षेत्र नगरपालिकामा चाहिँ तपाईँको चक्रघट्टीमा चाहिँ हामीले चाहिँ घोडा पनि राखिसकेका छौँ। अनि हामीले यता रेस्क्यु गरेका सर्पहरू पनि त्यहाँ लगेर फार्मिङ गर्छौँ।
त्यो जुन घोडाहरू राखेको छौँ भन्नुभयो होइन, दर्शकवृन्दलाई हामी त्यहीँसम्म गएर त्यहाँको पनि भिडियो तपाईँहरूलाई देखाउने एउटा त्यो भन्छौँ पनि होइन।
हजुर
तपाईँहरूलाई हामी उहाँसम्म नै गएर देखाउन पनि सकिन्छ, त्यो सम्भव भएसम्म हामी जाने कोसिस गर्नेछौँ।
ठिक छ, प्रार्थना गरौँला, कुनै बेला त्यो हुन्छ होइन। हामी नेपालमै
र त्यो जुन सरलाई मैले बोल्दा बोल्दै काटेँ होइन, जस्तो त्यो घोडाहरू राख्नुपर्छ भन्ने कुरा छ नि, यसको बनाउन गृह कार्य के के सुरु भयो, कस्तो हिसाबले?
हजुर हजुर अहिले गृह कार्य हामीले घोडा राख्ने भनौँ, पहिले त अब तबेला भन्थे, अहिले होइन। अब त्यसलाई ट्रस्ट छ, अनि त्यो ट्रस्टमा चाहिँ हामीले 5वटा घोडा राखेका छौँ, ठुला 5वटा, एउटा सानो छ, 6वटा घोडा राखेका छौँ।
हजुर, यो घोडा राख्नुमा चाहिँ कारण?
घोडा जस्तै घोडा भनेको चाहिँ हजुरको चाहिँ घोडाको शरीरमा चाहिँ सेरम हुन्छ। त्यो सेरम भनेको नै अब सेतो रगतको चाहिँ बढी भाग भनौँ, हाम्रो शरीरमा नै हुन्छ सेरम त होइन, तर हाम्रो शरीरमा चाहिँ सेतो रगतको भाग चाहिँ कम हुन्छ, मात्रा कम हुन्छ, घोडाको शरीरमा बढी हुन्छ।
हजुर
र सर्पलाई चाहिँ अब के गरिन्छ भने सर्पको विष निकालिन्छ होइन, विष निकालेर त्यसलाई प्युरिफाई गरेर त्यसको शरीरमा इन्जेक्ट गरिन्छ। 4 महिनासम्म, 4 महिना पछाडि हामीले चाहिँ 4 लिटर ब्लड निकाल्छौँ एउटा घोडाबाट। अनि त्यो ब्लड चाहिँ हामीले चाहिँ मेसिनमा राख्छौँ। मेसिनमा राखेपछि सेतो पाउडर उत्पादन हुन्छ। त्यो सेतो पाउडर नै सर्प, विषालु सर्पले टोकेर मर्ने बेलामा मान्छे बचाउने चाहिँ एन्टी स्नेक भेनम भनेको त्यही हो। र त्यसलाई चाहिँ हामीले के गर्छौँ भने त्यो एउटा चाहिँ त्यो ब्लडलाई चाहिँ प्लाज्मा पनि भनिन्छ होइन।
प्लाज्मालाई चाहिँ हामीले चाहिँ जस्तै अब त्यो मेसिनमा राखेपछि सेतो पाउडर हुन्छ, अनि त्यो सेतो पाउडर चाहिँ एन्टी स्नेक भेनम हो। र नेपालमा अब हामीले चाहिँ वार्षिक 15 लाख भाइल उत्पादन गर्ने हाम्रो लक्ष्य छ। हामीले चाहिँ 102 राष्ट्रलाई चाहिँ बेच्न पनि सकिन्छ नेपालमा पुरा भइसकेपछि होइन। नेपालीलाई चाहिँ अब कमै लाग्छ, हामी गुणस्तरीय बनाउने हाम्रो लक्ष्य छ।
हजुर,
त्यसले गर्दाखेरि चाहिँ अनि घोडा चाहिन्छ।
एकदमै घोडाको ब्लडबाट चाहिँ जे होस् सर्पले टोक्दाखेरि मान्छेलाई जुन मर्ने अवस्थामा पुर्याउनेलाई त्यो बचाउनको लागि चाहिँ उत्पादन हुने त्यहाँ तत्त्व हुन्छ होइन।
हजुर हजुर।
जस्तो यहाँ तपाईँले धेरै कुराहरू चाहिँ उ गरिराख्नु भएको छ, त्यहाँ चाहिँ कस्तो अरू के के छन्?
ए यहाँ एउटा गोमनै छ फेरि,
त्यो समाउन सकिन्छ?
ए यहीँ छ त, यहीँ हजुरले हेर्न सक्नुहुन्छ। यो अहिले खाएको छ, यसले आरा खाएको छ, यहाँ दिशा पनि गइरहेछ होइन। यसले आरा खाइसकेपछि दिशा गर्छ।
ए सानो
यो अघिको भन्दा सानो।
सानो छ, सानो छ।
सानो चाहिँ गोमन रहेछ है। अघि यहाँ ठुला दुई चारवटा गोमन सर्प पनि देखिए।
यतापट्टि पनि छ।
त्यसपछि अब सर जस्तो यो अहिले एकदम गन्ध पनि आइरहेछ नि त त्यहाँ, त्यो त्यसले गरेको
टोइलेटको, हजुर, यसले टोइलेट गर्छ होइन।
टोइलेटको गन्ध हो त्यो? हजुर,
अनि त्यो टोइलेटको चाहिँ गन्ध आएको हो, किनभने उसले
तपाईँलाई कतिको गाह्रो छ यो चाहिँ उ गरिराख्दाखेरि?
जस्तै यस्तो हो, यसलाई त्यत्रो मलाई चाहिँ गाह्रो लागेको छैन होइन।
हजुर
अब म आफै बेलुका चाहिँ जान्छु हजुरको चाहिँ यहाँ मैले त्यहाँ पन्जा र के अरे झोला पनि राखिरहेको छु, म हजुरलाई देखाउँछु।
हजुर हजुर।
म यसले चाहिँ म भ्यागुताहरू चाहिँ पक्रिन्छु होइन,
ए भ्यागुताहरू पक्रेर ल्याएर सर्पको आहारा चाहिँ।
सर्पलाई खुवाउँछु म आहारा। अनि मैले चाहिँ अब यो झोलाहरू चाहिँ काहीँ सर्प रेस्क्यु गर्न जानु पऱ्यो भने यही झोलामा हालेर ल्याउँछु होइन।
हजुर
अनि यहाँ पन्जा छ, यो पन्जाले चाहिँ टक्क राति भएपछि लाइट लिएर नाला नाला खोलातिर कता कता गइरहेको छु भ्यागुता पक्रिन।
हजुर हजुर हजुर।
अनि यिनीहरूलाई अब पालेपछि त खान दिनु पऱ्यो नि त होइन। यिनीहरू
यी सर्पलाई अब के गर्ने योजना छ त?
यो मैले चाहिँ अब हाम्रो त्यही चक्रघट्टीमा लगेर चाहिँ अब फार्मिङ गर्ने, सर्प हामीलाई धेरै सर्प चाहिन्छ होइन।
हजुर
त्यसले गर्दाखेरि अब यिनीहरूलाई पनि फार्मिङ गर्ने, यिनीहरू पनि धेरै दिन बाँच्न पाउँछन्। अनि हामीले पनि अब चाहिँ एउटा चाहिँ सर्प पालेर चाहिँ एउटा तपाईँको विष उत्पादन गर्नको लागि चाहिँ हामीले पनि मौका पाउँछौँ। र मैले मात्रै होइन, म चाहिँ के भन्छु भने नेपाल सरकारले नेपाली जनतालाई चाहिँ सर्प पाल्ने माध्यम के अरे बनाइदिनुपर्छ। र यदि उहाँहरूले सर्प पाल्न चाहनुहुन्छ भने म पक्रिन सिकाइदिन्छु। अनि उहाँहरूले चाहिँ के अरे त्यो सर्प राख्ने सबै उयोहरू चाहिँ म गरिदिन्छु होइन, व्यवस्था म गरिदिन्छु, सिकाइदिन्छु। त्यस पछाडि अब उहाँहरूले चाहिँ प्रत्येक 72 दिनमा सर्पको विष निकाल्नुपर्छ, त्यतिखेर गएर सर्पको विष निकालिदिन्छु म। अनि उहाँहरूले पनि अब नेपाल सरकारले मार्केट बनाइदिनुपर्छ, सर्पको विष किनिदिनुपर्छ। यदि त्यस्तो भइदियो भने कसैले पनि 50वटा वार्षिक सर्प पाल्नु हो भने केही नभएको पनि 40-45 लाख रुपियाँ घरमै बसेर कमाउन सक्नुहुन्छ। नेपाली युवाहरूले चाहिँ विदेशमा गएर चाहिँ दुनियाँको चाहिँ के अरे पसिना, नेपाली युवाको पसिना विदेशमा पोखिरहेको छ, त्यो पसिना चाहिँ नेपालमै चाहिँ पोखिनुपर्छ। नेपालमै तिनीहरूका पसिनाबाट चाहिँ अरूमा चाहिँ फाइदा लिन सकियोस्। नेपाल सरकारले चाहिँ यो माध्यम मिलाइदिनुपर्छ, यो वातावरण बनाइदिनुपर्छ, कानुन बनाइदिनुपर्छ। सबै नेपालीले म सर्प पाल्न सक्छु भनेर यदि सक्षम भएर चाहिँ उहाँहरूले भन्नु सक्नुहुन्छ भने उहाँहरूलाई सर्प पाल्ने माध्यम चाहिँ नेपाल सरकारले बनाइदिनुपर्छ, नियमावलीमा लेखिदिनुपर्छ, सर्प पाल्न पाउनु पर्यो, सबैले पाइन्छ भनेर होइन भन्न चाहिँ म नेपाल सरकारलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
हजुर, एकदमै सरकारलाई पनि यो कुरा सरकारको कानसम्म पनि पुगोस्।
हजुर, एकदम।
त्यो सरकारको कानसम्म पुग्नको लागि दर्शकवृन्दहरूको एकदमै ठुलो हात रहन्छ। दर्शकवृन्दहरू सबैजनाले चाहिँ यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला। तपाईँहरूले फ्रेममा देखिराख्नु भएको प्रेम बिष्ट सर हुनुहुन्छ। उहाँले चाहिँ सर्पलाई एकदमै नामअनुसार प्रेमले चाहिँ पालेर राख्नुभएको छ। एकदमै उहाँ एकदमै साहसी मान्छे, एकदमै निडर मान्छे पनि हुनुहुन्छ र आफूका लागि भन्दा पनि बढी अरूका लागि बाँचिरहेको अहिले हामीले देखिरहेछौँ।
हजुर
र अब यहाँ सर्पहरू पनि धेरै छन् होइन सर?
हजुर छन्।
अब तपाईँलाई के फोन आउने गर्छ सर्पहरू कहीँ देख्यो भने?
हजुर, फोन गर्नुहुन्छ। यदि मैले चाहिँ के भन्छु भने मलाई फोन गर्नुहुन्छ, अब राति बोलाउनु भयो भने म तपाईँ घर देख्दिनँ, तपाईँ फलानु ठाउँमा आउनुहोस्, म त्यहाँ आउँछु भन्छु। यदि के अरे अलिक टाढा छ भने यहीँ कतिपय साथीलाई ल जाउँ न भन्छु होइन। अब नभए उहाँहरूलाई पनि मसँग साधन छैन, साधन लिएर फलानु ठाउँमा आउनुहोस् भन्छु।
हजुर। अनि जस्तो कि सर्प देखियो, तपाईँलाई फोन आयो, अनि त्यो सर्प एक ठाउँमा बसिरहन्छ त पुग्दाखेरि?
हजुर, यस्तो वास्तवमा के छ भने त्यो सर्प जस्तै उहाँहरूको रुमभित्र पस्या छ होइन, मैले के भन्छु भने त्यो सर्पको फलो गर्नुहोस् है, यसो हेरिदिइराख्नुहोस्।
हजुर हजुर
म त अब सर्प यहाँ यता गयो भनेर भन्न बित्तिकै पक्रिनु सक्दिनँ। यदि रुमभित्र छ, तपाईँको चाहिँ कुनै पनि टोइलेटभित्र छ, त्यस्तो उसमा छ भने चाहिँ मैले चाहिँ यसलाई चाहिँ रेस्क्यु गरिदिन्छु।
तपाईँहरूको चाहिँ म तपाईँलाई सुविधा दिन सक्छु, सेवा दिन सक्छु, तर अब यतातिर गएको छ भन्नुभयो भने त म पनि देख्दिनँ, म पनि पक्रिन त्यसरी जान्दिनँ भन्छु क्या।
अनभिज्ञ नै हुन्छ। हो। अनि अर्को कुरा सर, अब तपाईँले अहिले कति वर्षको उमेरदेखि यसरी सर्पलाई चाहिँ संरक्षण गरिरहनु,
म 9 वर्षको थिएँ, सुरुमा सर्प पक्रिँदा 9 वर्ष थिएँ।
सर्प पक्रेर अनि तपाईँले एउटा व्यवस्थित ठाउँमा लगेर राख्नुहुन्छ, यो धेरै अगाडि तपाईँ 9 वर्षको हुँदादेखि?
त्यतिखेर चाहिँ हजुर, त्यतिखेर सानोमा चाहिँ मैले अब त्यसलाई चाहिँ त्यत्तिकै पक्रेँ अरे, गुर्बे भन्ने पहाडको ठाउँमा गुर्बे सर्प पक्रेँ अनि कहाँ तलतिर लगेर फालिदिरहेको थिएँ होइन।
हजुर हजुर
अनि त्यस पछाडि अब तराईतिर आइयो, 37 साल 36 सालमा चाहिँ फतेहपुर आइयो।
हजुर
अनि त्यस पछाडि चाहिँ अब फतेहपुरमा चाहिँ धेरै सर्पहरू भेटिने होइन। अनि कति त साथीहरूले चाहिँ अब मारेर चाहिँ माला पनि लगाइदिन्थे त्यो हरहरा सर्पहरू।
हजुर,
अनि त्यसरी अनि पछि पछि चाहिँ मैले अब धेरै कुराहरू बुझेँ, धेरै कुरा गरेपछि सर्प मार्नु हुँदैन, सर्प हुने यस्तो रहेछ, बचाउनु पर्छ भनेर चाहिँ त्यहाँदेखि बचाउन लागेको अहिले धेरै वर्ष भयो।
त्यसरी बचाइराख्नु भएको छ। अनि हजुर, अहिलेसम्ममा कतिवटा सर्प समाउनु होला गन्नु भने?
मैले अहिलेसम्ममा भ्यानामस मात्रै, करेत र गोमन मात्रै 4250 भन्दा क्रस भइसकेको छ।
हजुर, 4250 भन्दा बढी विषालु सर्प।
बढी। यस्ता अब यो विषालु चाहिँ अब यो धामन सामान त अरू त कति कतिको नै हुँदैन,
धामनले टोक्दाखेरि विष पनि लाग्दैन?
लाग्दैन, एकदम लाग्दैन
लाग्दैन है। एउटा जनमानसमा चाहिँ एउटा यो चेतना पनि, एउटा शिक्षा पनि मिलेको छ आज। यो भिडियोलाई सबैतिर सेयर गर्नुहोला, हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला।
हजुर, एकदमै।
यहाँनिर सर्पहरू उहाँले धेरै नै राखिराख्नु भएको छ, त्यो भएर एकदम यो भिडियोलाई सेयर गरिदिनु होला, जति सक्दो सेयर गर्नुहोला। उहाँले चाहिँ प्रेम बिष्ट तपाईँहरूले अघि देखिराख्नु भएको छ, उहाँले चाहिँ यहाँ अन्डा, सर्पको अन्डा पनि राखेर सर्प उत्पादन पनि गरिराख्नु भएको छ। सर्पलाई चाहिँ यो कुन सर्पको चाहिँ अन्डा हो सर?
यो कमन केट करेतमै पर्छ,
करेन्ट सर्प पर्छ होइन,
करेतमै पर्छ, कमन केट भन्छ होइन।
कमन केट भन्छ।
यो चाहिँ कस्तो हुन्छ भने तपाईँको कालो शरीरमा सेता चुरा हुन्छन्, सेता बुटा हुन्छन्, वरिपरि चाहिँ घेरा हुन्छ।
हजुर। अनि यो कति दिन भयो, यो कसरी ल्याउनु भयो सुरुमा? यो त अन्डा छ होइन अहिले?
यो एकजना यो हजुर यो तल के अरे चन्दनी चोकमा चाहिँ एकजना भीम भण्डारी भन्ने सरको घरमा चाहिँ पहिला पनि गोमन रेस्क्यु गरेको थिएँ मैले किचनबाटै।
हजुर हजुर
त्यतिखेर पनि यो करेत पनि त्यहीँ चाहिँ त्यहाँको त्यो घरको म्याडमलाई चाहिँ खुट्टामा दिएछ।
हजुर
दिएपछि अनि उहाँ आत्तिएर चाहिँ बाहिर निक्लिनु भएछ। हेर्दाखेरि चाहिँ अब सर्प, अनि मलाई फोन गर्नुभयो, म कुदेर गएँ। जाँदाखेरि चाहिँ हेर्दाखेरि चाहिँ कमन केट रहेछ होइन।
हजुर हजुर
अनि के अरे त्यसलाई चाहिँ एउटा बोरा मागेँ, बोरा मागेर चाहिँ बोरामा हालेर ल्याएँ। त्यसलाई मैले कुनै टर्चर गरिनँ। यहाँ ल्याएपछि भोलिपल्ट त्यही ड्रममा राखेँ। राखेपछि अन्डा ऊ भयो होइन, उसले चाहिँ अन्डा जन्मायो।
हजुर।
त्यस पछाडि अब यिनलाई चाहिँ बच्चा उत्पादन गर्नको लागि चाहिँ मैले चाहिँ अध्ययनको लागि पनि र अब यी अन्डा फुटाएर फाल्ने कुरो हुँदैन, यिनीहरूलाई पनि माया गर्नुपर्छ भनेर यिनीहरूलाई चाहिँ अनि मैले चाहिँ यसरी राखिरहेको छु। अब यसबाट धेरै होइन, 5वटा 4वटा 5वटा बच्चा चाहिँ उत्पादन हुन्छन्, धेरै चाहिँ हुँदैनन्।
5वटा 4वटा हुन्छन्, किन अनि यत्रो धेरै अन्डा गर्नु?
किनभने यिनीहरू कुनैको टाइम भएको हुँदैन, कुनैको के हुन्छ होइन, कुनैमा त्यो रगतै कुखुराले पनि त सबै बच्चा निकाल्दैन, खोल्याउँछ होइन।
हजुर।
त्यस्तै यसको पनि त्यस्तो हुन्छ, सबै सब चाहिँ बच्चा निक्लिँदैनन्, त्यस्तो हुन्छ।
यसरी बच्चा निकाल्ने चाहिँ सुरुदेखि गर्नुभएको थियो कि अहिले मात्रै हो यो चाहिँ?
हजुर मैले पहिले पनि गोमन सर्पको चाहिँ 24वटा अन्डा राखेर 65देखि 70 दिनसम्ममा चाहिँ 17वटा बच्चा उत्पादन गरेको थिएँ।
हजुर
पछि अनि मैले चाहिँ पहिले चाहिँ हजुरको के थियो भने 28 सेन्टिमिटर सुरुको बच्चा, अनि पछि निक्लिने चाहिँ 22 सेन्टिमिटरसम्मका, ती सबैलाई चाहिँ अनि तपाईँको चाहिँ 40 सेन्टिमिटरसम्मको बनाएर चाहिँ छोडिदिरहेको थिएँ त्यसलाई चाहिँ त्यसरी।
हजुर। हुन्छ सर, धेरै धेरै धन्यवाद। यो Video सबैतिर सेयर हुनु एकदमै जरुरी छ दर्शकवृन्दहरू।
हस्, thank you.
यो नेपालमा चाहिँ पहिलोचोटि यति साहसी काम गरिराख्नु भएको छ, यति चाहिँ सबैलाई काम लाग्ने कुरा पनि हो र यो एउटा सन्देशमूलक कुरा पनि रहेको छ। तपाईँहरूले सबैले सेयर गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल घन्टीलाई पनि थिचिदिनु होला भन्दै अहिलेको लागि हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।